18।
डे 18 हामीले पढ्दैछौँ ऱ्यान्डम भेरिएबल भन्ने च्याप्टर पढ्दैछौँ। ऱ्यान्डम भेरिएबल भन्ने च्याप्टर पढ्दैछौँ। मैले तपाईँलाई भनिसकेँ यो च्याप्टरबाट प्राय जसो के आउँछ अरे, एउटा 5 मार्क्सको क्वेसन आउँछ, जेनरली यो न्युमेरिकल आउँछ, कहिलेकाहीँ थ्योरी पनि आउँछ। थ्योरी चाहिँ हामी यहाँ पढ्दैनौँ, आउँदैन खासै है। अनि एउटा चाहिँ 2 मार्क्समा सामान्य डिफिनेसन चाहिँ आउन सक्छ है। यहाँबाट 7 मार्क्स आउँछ। हामीले धेरै लगाए पार 3 देखि 4 दिन लगाउँछौँ, यसलाई धेरै टाइम लगाउँदैनौँ है। ल 7 मार्क्सको हामीलाई चाहिँ क्वेसन आउँछ है। ओके, अब हाम्रो चाहिँ पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ऱ्यान्डम भेरिएबल भनेको के हो। हाम्रो च्याप्टरको नामै ऱ्यान्डम भेरिएबल भनेको कारणले गर्दाखेरि चाहिँ सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ऱ्यान्डम भेरिएबललाई बुझ्नु पर्यो, त्यसको डिफिनेसन जान्नु पर्यो। कहिलेकाहीँ हामीलाई ऱ्यान्डम भेरिएबल होइन भनेर सोध्छ। अब त्योभन्दा पहिला हामीले चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ऱ्यान्डम भेरिएबल बुझ्नको लागि पहिला हामीले चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ के हो भन्नेबाट म सुरु गर्छु है। ऱ्यान्डम भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ रुल हो। एउटा के हो भन्दाखेरि simply it is a rule. Random एक्सपेरिमेन्टको कुरा गरौँ है, अथवा ऱ्यान्डम भेरिएबलै भन्दा पनि भयो। एउटा चाहिँ रुल हो जसले चाहिँ असाइन गर्छ। के असाइन गर्छ भन्दाखेरि one and only one real value to each outcomes of a random experiment भन्छ। ऱ्यान्डम भेरिएबल भनेको के रहेछ भन्दाखेरि ऱ्यान्डम भेरिएबल भनेको चाहिँ it is a rule which assign one and only one real value to each outcomes of a random experiment भन्न सकिन्छ। र म अब यसलाई डिफ्रेन्ट वेबाट म डिफाइन गर्छु, तपाईँलाई जुन सजिलो लाग्छ त्यही पढ्ने हो है। 2 मार्क्समा आउँछ है, धेरै उ गर्नु पर्दैन। ऱ्यान्डम भेरिएबल मैले प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढाउँदाखेरि पनि ऱ्यान्डम भेरिएबलको थोरै कुरा गरेको थिएँ, दुई किसिमको हुन्छ भन्ने कुरा गरेको थिएँ। ऱ्यान्डम भेरिएबल है, ऱ्यान्डम भेरिएबल भनेको it is a rule which assigns one and only one, one and only one real value to each outcome of a random experiment. Random experiment अथवा हामीले सिम्पली भन्दाखेरि यो भनेको चाहिँ it is also called a real value function, real value function define on sample space of a random experiment. अब तपाईँलाई थाहा हुनुपर्छ स्याम्पल स्पेस भनेको त थाहा छ होला नि, भनेपछि पहिला यो लेखिहालौँ, त्यसपछि स्याम्पल स्पेसको कुरा गर्छु मैले। It is, ल पोइन्ट वाइज लेखौँ है, सजिलो हुन्छ। ल point wise, it is also called a real value function defined on a sample space, on a sample space of a random experiment. Random experiment. Sample space भनेको के हो? जस्तै हामीले हेर्नुहोस् त सामान्य यो स्याम्पल स्पेस भनेको के हो? जस्तै तपाईँले दुईवटा कोइन टस गर्नुभयो, दुईवटा कोइन टस गर्नुभयो भने पोसिबल आउटकम्स हाम्रो के के आउँछ? के के आउला?
के हुन्छ कि त टेल आउँछ।
दुईपल्ट दुईटा कोइन हामीले टस गरियो कि दुईटा कोइन टस गरियो भने के हुनसक्छ? हेड हेड आउला, हेड टेल आउला होइन, टेल हेड आउला अनि टेल टेल आउला। पोसिबल आउटकम्स यही हो।
हजुर हजुर।
दुईटा कोइनलाई हामीले टस गर्दाखेरि भनेपछि हाम्रो दुईटा कोइनलाई हामीले कोइनलाई टस गरियो भने दुईटा हाम्रो पोसिबल आउटकम्स यो हुने भयो हो।
यसैलाई हामी के भन्ने हो त भन्दा स्याम्पल स्पेस भन्ने हो। जेनरली स्याम्पल स्पेस हामीले कर्ली ब्राकेटले डिनोट गर्छौँ, के अरे यसरी कर्ली ब्राकेटमा राख्छौँ र स्याम्पल स्पेसलाई हामीले के गर्छौँ त स्मल यसले डिनोट गर्छौँ, ठिक छ। अब ऱ्यान्डम भेरिएबललाई अब यो ऱ्यान्डम स्पेसको कुरा गरेँ। अब मैले यहाँ अहिले हामीले ऱ्यान्डम भेरिएबलको कुरा गरिरहेको छौँ भने अब हामीले जहिले पनि ऱ्यान्डम भेरिएबललाई जहिले पनि के गर्छौँ भन्दाखेरि क्यापिटल लेटरले डिनोट गर्छौँ। यो चाहिँ दिमागमा राखिराख्नु होला। हेर्नुहोस् है, मैले के भने random variables are denoted by capital letter, capital letters X, Y, Z etcetera, हैन, क्यापिटल लेटरले डिनोट गर्छौँ है। अनि ऱ्यान्डम भेरिएबलबाट हामीले चाहिँ भ्यालु लिग्यो भने फेरि त्यसलाई हामी फेरि के भन्छौँ त भन्दाखेरि स्मल लेटरले डिनोट गर्छौँ। यो कुरा पनि दिमागमा राखिराख्नुहोस्। मैले यहाँ लेखिहालेँ and value taken by the random variables are denoted by small letter, small x, small y, small z, etc. and so on and so on. ल है, अब अर्को डेफिनेसन है, एउटा यो कुरा गरेँ म, अर्को एउटा डेफिनेसन डिफाइन गरेँ, अर्को एउटा डेफिनेसन लेखेँ। अर्को डिफाइन के गर्न सकिन्छ भन्दाखेरि चाहिँ a variables whose value is determined by the outcomes of a random experiment is called a random variable पनि भन्न पाइयो। अब कुनै एउटा दुईटा डेफिनेसन पढ्ने, यसलाई धेरै डिटेलमा लेख्न पर्दैन है, तपाईँलाई लङ क्वेसनमा आउँदैन, जस्ट 2 मार्क्समा कहिलेकाहीँ सोध्न सक्छ अथवा 5 मार्क्समा पनि कहिलेकाहीँ सोध्न चाहिँ सक्छ है। फेरि अब जस्तै इक्जाम्पलको रूपमा हेरौँ, जस्तै हामीले चाहिँ एउटा कोइनलाई टस गऱ्यौँ, ठिक छ, एउटा कोइनलाई मैले टस गरेँ, धेरै ऱ्यान्डम भेरिएबललाई मैले एउटा इक्जाम्पलको रूपमा मैले यहाँ डिफाइन गर्न गइरहेको छु। जस्तै मैले के भने एउटा कोइनलाई मैले टस गरेँ हो, एउटा कोइनलाई टस गरेँ अनि नम्बर अफ हेडलाई चाहिँ मैले एउटा रुलमा असाइन गर्दैछु। जस्तो हेडलाई चाहिँ मैले 1 माने होइन, जस्तै फर इक्जाम्पल लेखौँ न है, फर इक्जाम्पल्स भनेर लेखौँ है, एउटा ऱ्यान्डम भेरिएबल्सलाई एउटा इक्जाम्पलको रूपमा जस्तै मैले के गरेँ भने जस्तै in a tossing a coin, एउटा कोइनलाई टस गरेँ। त्यो कोइनलाई टस गर्दाखेरि हाम्रो पोसिबल आउटकम्स भनेको दुईटा हो, कि हेड आउँछ कि टेल आउँछ। त्यो त थाहा भएको कुरा हो। एउटा कोइन टस गर्नुभयो, एउटा सिक्कालाई माथि यसरी फाल्नुभयो, त्यो फाल्दाखेरि तपाईँको आउटकम्स भनेको दुईटा आउने भयो, कि हेड कि टेल, कि टाउको कि पुच्छर, होइन त। अनि अब त्यो टस गर्दै गर्दाखेरि चाहिँ the number of heads is a rule which assign one to the outcomes head. हेडलाई चाहिँ मैले 1 भनेर असाइन गरेँ and 0 to the outcome tail भनेर मैले असाइन गरेँ। टेललाई चाहिँ मैले 0 भनेर माने भनेपछि असाइन गरेँ है। Hence the number of head is a random variable. Number of head मैले एउटा random variable taking value के के हुने भयो त भन्दाखेरि 1 and tail भनेको 0 with probability। अब हामीले एउटा कोइन टस गऱ्यो भने हेड पर्ने प्रोबाबिलिटी पनि कति हुन्छ 1/2, टेल पर्ने प्रोबाबिलिटी पनि कति हुन्छ 1/2 रेस्पेक्टिभली भनेर यो एउटा इक्जाम्पल तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ। ल जस्ट तपाईँलाई 2 मार्क्समा सोध्यो भने यहाँ अलि धेरै लेखाएँ मैले है, जस्ट 2 मार्क्समा तपाईँलाई सोध्यो भने यति लेख्ने। अब कहिलेकाहीँ what is random variable भनेर 5 मार्क्समा पनि सोध्न सक्छ नि त, त्यही भएर यो लेखिहाल्नु, सोधेको त छैन, त्यही पनि यति चाहिँ तपाईँले सम्झनु पर्यो। अब मैले सुरुको दिनै जो भनेको थिएँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनमै कुरा गरेको थिएँ। ऱ्यान्डम भेरिएबललाई हामीले दुई टाइप्समा डिभाइड गर्छौँ। दुई किसिमको हुन्छ ऱ्यान्डम भेरिएबल। एउटा हुन्छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल, एउटा हुन्छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ भने अर्को हुन्छ हाम्रो के हुन्छ त भन्दा कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुन्छ। कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुन्छ। There are two types of random variable, one भनेको डिस्क्रिट र एनदर वान भनेको कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। अब डिस्क्रिट भन्ने बित्तिकै जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ डिस्क्रिट भनेको कतिखेर भन्दाखेरि चाहिँ यदि यसले चाहिँ त्यसले चाहिँ के गर्छ इन्टिजर भ्यालु मात्र टेकन लिन्छ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ discrete random variable भनेर डिफाइन गर्छौँ है। जस्तै इक्जाम्पलको रूपमा number of printing mistakes in a page of a book भन्यो भने त्यो भनेको चाहिँ डिस्क्रिट ऱ्यान्डम भेरिएबल भयो हैन। अनि त्यसपछि number of students enroll in a Trichandra multiple campus हैन, अथवा number of students enroll in a Palpali Bharat online class हैन होला हैन, अथवा number of defective items in a sample of certain size होला हैन, अथवा number of patient admit in a hospital होला। यी भनेका के हुन् त भन्दाखेरि डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो। अब कन्टिन्युअस भनेको फेरि के हो त, कसैलाई भन्ने भन्ने कुरा होला। कन्टिन्युअस ऱ्यान्डम भेरिएबल्स कन्टिन्युअस भनेको जस्तै विथिन सर्टेन पोसिबल भ्यालुजहरू चाहिँ जस्तै सर्टेन इन्टरभलमा विथिन सर्टेन इन्टरभलमा चाहिँ अल पोसिबल भ्यालुलाई टेक गर्छ लिन्छ भने त्यसलाई हामीले फेरि के भन्छौँ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भन्छौँ। जस्तै आजको दिनमा काठमाडौँ भ्यालीमा कति अमाउन्ट चाहिँ रेनफल भयो भन्ने कुरा गरियो भने त्यो कन्टिन्युअस भयो, सर्टेन इन्टरभलमा रेन्जमा हामीले उ गर्नु पर्यो हैन।
रेनफल भइरह।
हजुर
रेनफल भइरहेछ भनेको
भइरहेछ, त्यही इक्जाम्पल त्यही भएर मैले सम्झेर भनेको। त्यसपछि हाम्रो टेम्परेचर रेकर्ड हेरौँ, पार्टिकुलर डेको हामीले टेम्परेचर रेकर्ड हेऱ्यौँ भने पनि त्यहाँ के हुन्छ एकुरेट एउटै हुँदैन, डिफ्रेन्ट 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 हुन्छ नि होइन। त्यो पनि हाम्रो एउटा इक्जाम्पल भयो होइन। अनि इन्डिभिजुअल हाइटहरू मेजर गऱ्यो भने पनि एउटै हुँदैन, कन्सटेन्ट हुँदैन, त्यहाँ पनि सर्टेन इन्टरभल रेन्जमा हुन्छ, त्यो पनि एक किसिमको कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भयो होइन। अब तपाईँलाई कहिलेकाहीँ 5 मार्क्समा सोध्न सक्छ, त्यही भएर थोरै सोधेको त छैन। ओल्ड is gold हेर्ने, मैले ओल्ड is गोल्डको पिडिएफ पठाइदिएको छु टेलिग्राम ग्रुपमा, तपाईँले हेर्नु होला। अनि क्वेसन सोधेको छ कि छैन सल्भ गर्ने है। सबैले तपाईँले मलाई, मैले च्याप्टर सकेँ नि, मैले मिड टर्म हुनुभन्दा अगाडि हरेक ओल्ड is gold question तपाईँले गरेको हुनुपर्छ, फेरि कम्पलसरी मलाई गरेर पठाउनु पर्छ है असाइनमेन्ट जस्तो। ल बरु कलेजको क्लासमा नजानुहोस्, थ्योरी क्लास पढ्नु पर्दैन, यहीँ म पढाउँछु, प्र्याक्टिकलमा जानुहोस्। तर यहाँ मैले ओल्ड is गोल्डमा गर्न भनेका क्वेसनहरू गर्नुहोस् अहिलेबाट, भोलि इक्जाम हो भनेर गर्नुहोस्। अब तपाईँले प्रोबाबिलिटी डिस्ट्रिब्युसनको मिड टर्म भनेको मेरो मिया क्लासको यो मैले गराउने मिड टर्म भनेको मैले बोर्ड इक्जाम दिँदैछु यो च्याप्टरको भन्ने हिसाबले प्रिपेयर गरेर पढ्नुहोस् है। ल अब थोरै डिफाइन गरौँ है, त्यही मैले भनेकै कुरालाई मैले यहाँ अहिले डिफाइन गर्छु। Discrete random variable, discrete random variable. ल डिस्क्रिट ऱ्यान्डम भेरिएबललाई डिफाइन गरौँ सर्टकटमा। अ ऱ्यान्डम भेरिएबल आरभी लेखेँ मैले, आरभी भनेको random variable is called discrete if it takes integer values. It is also called real value function, real value function, real value function define on discrete sample space, discrete sample space, discrete sample space भनेर डिफाइन, discrete sample space भनेर डिफाइन गरेँ। फर इक्जाम्पल इजी लेखेँ मैले इक्जाम्पल, मैले अहिले भनेकै कुरा लेखौँ। के भनेको थिएँ मैले? Number of students enroll in a Palpali Bharat online class, PALPALI Palpali Bharat online class. तपाईँले यो इक्जाममा, बोर्ड इक्जाममा लेख्दाखेरि पालपाली भरत अनलाइन क्लास नलेख्नु है, मैले अहिले सम्झाउनलाई भने तपाईँले के लेख्नुहोस्, त्रिचन्द्र इन अ कलेज अथवा त्रिचन्द्र कलेज है, यस्तो लेख्नुहोस् है। किनभने के हुन्छ भन्दाखेरि स्ट्याटिस्टिक्समा कति को ट्युसन
कलेज लेखे सक्यो।
कतिको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई म सेयर गरिहालेँ। जस्तो मैले क्लास पढाएर कतिको चाहिँ यहाँ जागिरै गएको छ, इन्स्टिट्युट डुबेका छन् एक दुईवटा है बागबजारतिर, अनि ती सरहरूको हातमा कपी पऱ्यो भने चाहिँ ए यसको रहेछ विद्यार्थी भनेर काटिदिने चान्स हुन्छ। त्यही भएर यो चाहिँ नलेख्ने है, अहिले सम्झाउनलाई लेखेँ है, सेक्योर पनि हुनुपर्छ त। ल त्यसरी अलिक टाइट चेक गर्छन् क्या कपी। त्यस्तो त खासै त्यस्तो ट्युसन पढाउनेको हातमा त पर्दैन, अलिक प्रोफेसनलकै हातमा पर्छ कपी, जो पहिला दिँदैन टियुले, त्यही पनि है तपाईँलाई मैले भनिहालेँ। ल त्यस पछाडि गएर यो लेख्नुहोस्। अर्को इक्जाम्पल तपाईँले लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ मैले अहिले भनेको थिएँ नि, के भनेको थिएँ अरे, printing mistake, number of printing mistakes in a page of a book. ल यसै त यति भए हुन्छ, धेरै किन सम्झिनु। अब सम्झिन मैले अहिले भनिसकेँ नि, जस्तो अब number of patient admitted in hospital होइन, यो पनि भयो। Number of defective items in a sample of certain size होइन, धेरै किन सम्झिन पऱ्यो, यति सजिलो दुईवटा इक्जाम्पल सम्झिनुहोस् भइहाल्छ। अर्को बीमा हाम्रो के छ अरे, continuous random variable, continuous random variable, continuous random variable, ठिक छ। कन्टिन्युस ऱ्यान्डम भेरिएबल मैले अहिले भनिसकेँ, a random variable is called, RV लेखेँ मैले, random variable is called continuous if it takes all possible values within a certain interval. Certain इन्टरभलमा हामीले भयो भने चाहिँ त्यो के भयो त, कन्टिन्युस भयो। जस्तै इक्जाम्पल, अहिले पानी परिराखेकै छ, मैले त्यही इक्जाम्पल झ्याप्प सम्झिहालेँ। मैले के भने अरे, अमाउन्ट अफ रेनफल इन यो पानी पर्ने सिजनलाई के भन्छ, रेनी सिजन होइन, आरआइएनवाई भन्न पाइयो नि त। ल यो भयो। Temperature record in a particular day, त्यो पनि लेखिदिनुहोस्, temperature record in a particular days होइन, डेज, डे एसेट्रा। ल यति कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। ऱ्यान्डम भेरिएबल भनेको के हो, यो दुई किसिमको हुने रहेछ, डिस्क्रिट र कन्टिन्युस हुने रहेछ भन्ने कुरा चाहिँ सम्झिनु होला। जहिले पनि ऱ्यान्डम भेरिएबललाई चाहिँ हामीले के गर्दा रहेछौँ भन्दाखेरि क्यापिटल लेटरमा डिनोट गर्दा रहेछौँ भन्ने कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त, यो चाहिँ तपाईँले सम्झिनु पर्यो। ल, यति सकिन्छ गर्न? बुझ्दै हुनुहुन्छ यहाँसम्म? थ्योरी कुरा छ है, सजिलो लाग्यो होला यो त। ल, अब यो बोल्नै छोड्नुभयो तपाईँहरू। अब यस पछाडि कहिलेकाहीँ 2 मार्क्समा के सोध्छ भन्दा तपाईँहरूलाई प्रपर्टी सोधिदिन्छ। Properties of random variable, properties of random variable. ल, यो हाम्रो प्रपर्टिज पहिलो छ। जस्तै हेर्नुहोस् है, ध्यान दिनु होला यहाँ एकदम यो प्रपर्टी चाहिँ कहिलेकाहीँ इक्जाममा सोधिराखेको भएर म यहाँ कुरा गर्दैछु। जस्तै मान्नुहोस् एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ हैन। If x be a random variable and a र बी दुईटालाई मैले एउटा कन्स्टेन्ट मान्दैछु, are any constant, two constant छन् भने then यदि मैले यसलाई चाहिँ एएक्स प्लस बी को फर्ममा लेखेँ भने हामीले योलाई पनि के भन्छौँ त, ऱ्यान्डम भेरिएबल नै भन्छौँ। Is also called random variable. भनेपछि कुनै एउटा ऱ्यान्डम भेरिएबल छ, त्यो ऱ्यान्डम भेरिएबललाई कुनै कन्स्टेन्टले मल्टिप्लाई गर्दाखेरि पनि त्यो के हुने रहेछ भन्दा ऱ्यान्डम भेरिएबल नै हुने रहेछ भन्ने एउटा प्रपर्टी। कुरा बुझ्नुभयो? यो यक्स भन्ने एउटा ऱ्यान्डम भेरिएबल थियो, हेर्नुहोस् है, ध्यान बुझ्नुपर्ने हुन्छ। यो यक्स भन्ने एउटा ऱ्यान्डम भेरिएबल थियो, त्यो ऱ्यान्डम भेरिएबललाई कुनै एउटा कन्स्टेन्टले मल्टिप्लाई गर्दाखेरि आउने रिजल्ट पनि के हुने रहेछ भन्दाखेरि ऱ्यान्डम भेरिएबल हुने रहेछ। र त्यसमा हामीले जोड्यौँ भने, एड गऱ्यौँ भने, त्यो ऱ्यान्डम भेरिएबलमा सब्ट्र्याक्ट गऱ्यौँ भने पनि त्यो के हुने रहेछ, ऱ्यान्डम भेरिएबल नै हुने रहेछ भन्ने कुरा चाहिँ यसले गर्यो। एएक्स प्लस बीको फर्ममा लेख्यौँ भने पनि त्यो के रहेछ, ऱ्यान्डम भेरिएबल रहेछ भन्ने चाहिँ सम्झिनु है। सिम्पल छ, सम्झिनुहोस् है। सजिलो च्याप्टर हो यो, सजिलो च्याप्टर है, ग्रुप बीको सजिलो च्याप्टर हो है यो। इम्पोर्टेन्ट र गाह्रो च्याप्टर हामीले सुरुमै पढिसक्यौँ। लास्ट च्याप्टर जो जो पछाडि जोडिनु भएको छ उहाँहरूले त्यो डे 1 देखिको कुनै पनि कुरा नछुटाइकन, कुनै कुनै कुरा स्किप नगरिकन डे 17सम्मको सबै पढ्ने, प्लस युट्युबमा भएका 7वटा भिडियो भनेको छु त्यो पनि हेरेर न्युमेरिकल पनि गर्ने। इक्जाममा प्र्याक्टिकल इक्जाम पनि राम्रो गर्नुपर्छ तपाईँहरूले। ल, अर्को प्रपर्टी के छ भन्दाखेरि जस्तो इफ एउटा x is a random variable, एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ, त्यो यक्स भन्ने ऱ्यान्डम भेरिएबलकोलाई स्क्वायर गरियो भने पनि यसलाई हामीले फेरि के भन्न मिल्छ अरे, ऱ्यान्डम भेरिएबल नै भन्न मिल्छ भन्छ। अर्को प्रपर्टी, एउटा ऱ्यान्डम भेरिएबल छ र ए र बी भन्ने एउटा के अरे कन्स्टेन्ट रहेछ नि, त्यो कन्स्टेन्टलाई एक्स प्लस बीको फर्ममा लेखियो, त्यसलाई पनि ऱ्यान्डम भेरिएबल भनियो। अर्को भनेको एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ, त्यो ऱ्यान्डम भेरिएबल हामीले स्क्वायर गर्दाखेरि पनि के हुने रहेछ भन्दाखेरि ऱ्यान्डम भेरिएबल नै हुन्छ भन्छ। दुई नम्बरको property. Number 3, if x is a random variable, x भन्ने एउटा ऱ्यान्डम भेरिएबल छ अनि त्यसलाई हामीले यदि 1 बाई यक्सको फर्ममा लेख्यौँ भने पनि is also a random variable, यसलाई पनि हामी के भन्छौँ त, ऱ्यान्डम भेरिएबल नै भन्छौँ भनेर मैले भने है। ल, तिनवटा मेन हाम्रो चाहिँ तिनवटा मैले चाहिँ के गरेँ त भन्दाखेरि प्रपर्टी, यहाँ मैले तपाईँलाई तिनवटा प्रपर्टी चाहिँ के गरेँ त भन्दाखेरि डिफाइन गरेँ। र यति कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। जस्तै हाम्रो चाहिँ अर्को अझै एउटा लेखौँ है, 5 मार्क्समा सोध्यो भने 4वटा जति गरौँ न है, तपाईँलाई 2 मार्क्समा सोध्छ, बढी त सोध्दैन, त्यही पनि सोधिहाल्यो भने ओल्ड is gold हेर्नु होला, जेनरली यहाँबाट न्युमेरिकल नै सोध्छ है। ल ध्यान दिनुहोस्। अर्को छ if x and y are two random variable, दुईटा ऱ्यान्डम भेरिएबल डिफाइन गरिएको छ, variables define over the same space मा डिफाइन गरिएको छ भने हामीले x प्लस y गरियो भने अथवा दुईटालाई जोडियो भने, दुईटालाई सब्ट्र्याक्ट गरियो भने, यदि ए र बी हामीसँग कन्सटेन्टहरू छन् भने ऐ जस्तो एएक्स प्लस बिवाई गरियो भने होइन, ती सबैलाई हामीले के भन्छौँ त भन्दाखेरि ऱ्यान्डम भेरिएबल नै हुन्छ भन्छ, भन्न पाइन्छ। यसको property are also a random variable. जस्तो यसैमा यदि ए र बी दुईटा कन्सटेन्ट भ्यालु छन् अनि एएक्स प्लस बिवाई लेखियो भने पनि यसलाई पनि हामी के भन्न मिल्छ? ऱ्यान्डम भेरिएबल नै भन्न मिल्छ। यदि हामीले एएक्स माइनस बिवाई भनियो भने पनि यसलाई पनि हामी के भन्न मिल्छ? ऱ्यान्डम भेरिएबल नै भन्न मिल्छ। यो चाहिँ हाम्रो के हो त भन्दा ऱ्यान्डम भेरिएबलको यो के हो त भन्दाखेरि चाहिँ यो हाम्रो प्रपर्टी हो, यो हाम्रो प्रपर्टी हो। र यहाँसम्म केही कन्फ्युजन छ?
सर?
हजुर।
त्यो एक्स स्क्वायर भन्नुभएको छ नि, त्योमा x to the power n गर्न मिल्छ कि नै?
अब यक्स स्क्वायर मात्र होइन कि जस्तै हामीले यक्सको पावर -2 गरियो, यक्सको पावर -1 गरियो, यक्सको पावर 1 गरियो, यी सबै ऱ्यान्डम भेरिएबल है त।
हजुर, 1/x भनेपछि त त्यही नै हो नि।
त्यही नै हो।
सर, क्युब पनि गर्न मिल्यो त्योमा?
है? हजुर, क्युब गर्न पनि मिल्यो।
मिल्यो मिल्यो, अभियसली।
है। ल, यी सबै के भयो त? प्रपर्टिजहरू भए। भनेपछि हामीले यतिखेरसम्म के के बुझ्यो भन्दाखेरि ऱ्यान्डम भेरिएबल भनेको के रहेछ भन्ने कुरा बुझ्नुभयो, ऱ्यान्डम भेरिएबललाई क्यापिटल लेटरले डिनोट गरिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो, ऱ्यान्डम भेरिएबल दुई किसिमको हुने रहेछ भन्ने कुरा बुझ्नुभयो, डिस्क्रिट ऱ्यान्डम भेरिएबल र कन्टिन्युस ऱ्यान्डम भन्ने बुझ्नुभयो। अनि डिस्क्रिट भनेको सर एउटा यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा इन्टिजर भ्यालुलाई चाहिँ लिन्छ भन्ने कुरा गरियो होइन, रियल भ्यालु फङ्सनमा डिफाइन हुन्छ भन्ने कुरा गरियो, जुन चाहिँ डिस्क्रिट स्याम्पल स्पेसमा बेस हुन्छ। अनि कन्टिन्युस भनेको सर्टेन रेन्जमा हुने भइहाल्यो भन्ने कुरा बुझ्नुभयो। इक्जाम्पल पनि हामी डिस्कस गरिहाल्यौँ। अनि प्रपर्टिज अफ ऱ्यान्डम भेरिएबल भनेको सिम्पली एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ होइन, त्यसलाई चाहिँ हामीले कुनै एउटा चाहिँ हामीले जस्तो सिम्पली बुझ्दाखेरि ए मात्रै नभनेर जस्तै कुनै एउटा scalar multiple of a random variable is also called a random variable भनेर बुझ्दा पनि हुन्छ, खालि ए मात्र होइन। कुनै एउटा ऱ्यान्डम भेरिएबल छ, त्यो ऱ्यान्डम भेरिएबललाई हामीले कुनै एउटा स्केलरले मल्टिपल गरियो भने, मल्टिप्लाई गरियो भने त्यसलाई हामीले अल्सो के भन्छौँ त? ऱ्यान्डम भेरिएबल नै भन्छौँ भन्ने कुरा बुझियो। दोस्रो हामीले के भनियो भन्दाखेरि एउटा यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ, त्यसलाई स्क्वायर गर्दा क्युब गर्दा ती सबै के भयो त? ऱ्यान्डम भेरिएबल हुन्छ भन्ने कुरा गरियो। अनि यक्स भन्ने एउटा ऱ्यान्डम भेरिएबल छ, त्यसलाई हामीले 1 बाई यक्स भनियो भने त्यो पनि हाम्रो के भयो त? ऱ्यान्डम भेरिएबल भयो भन्ने कुरा चाहिँ हामीले प्रपर्टिज अफ ऱ्यान्डम भेरिएबलमा बेस भएर हामीले कुरा गरियो। ल, अब यस पछाडि हाम्रो आउँछ डिस्ट्रिब्युसन, प्रोबाबिलिटी डिस्ट्रिब्युसन। हामीले पढ्यौँ प्रोबाबिलिटी डिस्ट्रिब्युसन होइन, कति पढियो पढियो होइन, प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढियो। त्यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन हाम्रो यही ऱ्यान्डम भेरिएबलमा बेस हुन्छ। त्यही भएर मैले सुरुमा प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढाउनुभन्दा पहिला सुरुमा मैले ऱ्यान्डम भेरिएबल दुई किसिमको हुन्छ, डिस्क्रिट र कन्टिन्युस हुन्छ। डिस्क्रिटमा हामी समेसन युज गर्छौँ, कन्टिन्युसमा हामीले इन्टिग्रेसन युज गर्छौँ भन्ने कुरा गरेको थिएँ। ल, अब हामी कुरा गरौँ, के छ अल्छी त लागेको छैन नि? तिमीहरू त निदाए जस्तो छ, निदाएको हो?
लागेको छैन।
ल,
छैन सर।
प्रोबाबिलिटी डिस्ट्रिब्युसन सजिलो टपिक भएर हो कि निद्रा लाग्छ नि फेरि। ल, प्रोबाबिलिटी डिस्ट्रिब्युसन। ल, अब प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा म जेनरली तपाईँलाई सोध्ने के हो भन्दाखेरि चाहिँ जस्तो यहाँनिर हामीले अस्ति कुरा गरेका थियौँ नि प्रोबाबिलिटी मास फङ्सन र प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर कुरा गरेका थियौँ है।
सर।
हो, अब हामी चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा बेस भएर हामी यसमा फोकस हुन्छौँ है। हामीलाई क्वेसन नै बढी इक्जाममा यही सोध्ने गर्छ। ल, अब यसभित्र रहेर यो एकदम important probability mass function, probability खास यो पढाएर डिस्ट्रिब्युसन पढाउनु पर्ने हो, फेरि पछाडिको अलिक बढी इम्पोर्टेन्ट भएर म सिधै पछाडि लगाएको है। खासमा probability mass function, probability distribution of discrete random variable, discrete random variable, discrete random भेरिएबलमा मात्रै हाम्रो के आउँछ? प्रोबाबिलिटी मास फङ्सन आउँछ नि त।
ल, यसलाई डिफाइन गर्नुभयो है। अब यो चाहिँ सोध्छ, इम्पोर्टेन्ट छ है, सोध्छ सबै जति पढाएको छु त्यति इम्पोर्टेन्ट, नचाहिने कुरा म त्यति फोकस गर्दिनँ। पहिलो प्रायोरिटी हाम्रो इक्जाम नै हो। एनी how 80 लिएर आऊ भन्ने अभियानमा हुनुहोस्, तपाईँ लाग्नुहोस्। ल, एउटा हामीले सामान्य केही प्रपर्टीहरू पनि छन् है, ती बेसिक कुराहरूबाट हामी जानुपर्छ र यी प्रपर्टीहरू जुन प्रोबाबिलिटी मास फङ्सन र प्रोबाबिलिटी डेन्सिटी फङ्सन तपाईँलाई पछिसम्म काम लाग्छ यदि स्ट्याटिस्टिक्सलाई नै मेजर लिएर जानुभयो भने। ल, लेट यक्स भन्ने एउटा X be a random variable। त ऱ्यान्डम भेरिएबल कस्तो भन्दाखेरि अब प्रोबाबिलिटी मास फङ्सनमा भनेपछि जहिले पनि डिस्क्रिट भन्ने सम्झाउनु पर्छ। त्यसैले अब ऱ्यान्डम भेरिएबल मात्र लेख्न पाउनुहुन्न, डिस्क्रिट ऱ्यान्डम भेरिएबल लेख्नुपर्छ। Discrete random variable taking values x1, x2, x3 dot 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 xn with probabilities pi भनेर डिफाइन गर्छु। यो आई भनेको चाहिँ यही आई भनेको चाहिँ के हो भन्दाखेरि आई भनेको 1 2 3 हुँदै हुँदै यहाँ एनसम्म डिफाइन गरेको छु, त्यही हो आई भनेको। अहिले यहाँ म डिफाइन पनि गर्छु। पिआई बराबर मैले के लेखेँ, पिआई बराबर प्रोबाबिलिटी अफ यक्स बराबर स्मल यक्स I भनेर लेखेँ, जहाँ मैले आई बराबर चाहिँ 1 2 3 डट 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 एनसम्म डिफाइन गरेँ। Then PI बराबर प्रोबाबिलिटी अफ यक्स बराबर यक्स I small x I है, स्मल यक्स I भनेर लेखेँ। हो, यही नै हाम्रो के हो त भन्दाखेरि is called probability mass function. Probability mass function सर्टकटमा PMF। अब यति मात्र लेखेर पाइँदैन, कतिखेर यो फेरि सेटिस्फाइड हुन्छ त भनेर यो कन्डिसन पनि तपाईँलाई याद गर्नुपर्छ। इम्पोर्टेन्ट कुरा यही नै हो। इफ कतिखेर भन्न पाइन्छ यसका सेटिस्फाई कन्डिसन नम्बर 1 एउटा हुन्छ त हाम्रो यो पिआई भन्ने जुन छ नि प्रोबाबिलिटी मास फङ्सन, यो चाहिँ यो भनेको त्यही प्रोबाबिलिटी अफ हाम्रो के थियो अरे यक्स बराबर स्मल यक्स लेखाएको छु नि, यो चाहिँ 0 भन्दा के हुनुपर्छ, इक्वल अथवा ठुलो हुनुपर्छ, पहिलो कन्डिसन। यो एकदम सम्झिनुहोस् है, यो प्रपर्टी पछि यो युज हुन्छ के हो। त्यस पछाडि गएर summation I goes from 1 to n P I बराबर 1 हुन्छ भन्छ। अब यहाँ अलिकति बुझौँ है, यहाँ अलिकति बुझ्नुपर्ने के छ भन्दाखेरि समेसन भनेको के हो? समेसन भनेको प्लस गर्दै जाने भनेको होइन, जोड्ने भनेको हो कि होइन? समेसन भनेको के हो? जोड्ने हो होइन?
हजुर।
अब हेर है, यहाँ हेर, यो 1 कसरी आयो त? पी भनेको के हो? प्रोबाबिलिटी। पी भनेको पिआई भनेको के हो? Probability. Probability of ith observation भन्छ। आई भनेको फेरि के हो? 1 देखि एनसम्म डिफाइन गरेको छ, 1 देखि एनसम्म डिफाइन गरेको छ। यो भनेको के हो? यो भनेको यसको मिनिङ के हो? जस्तै यो पिआईको ठाउँमा आईको ठाउँमा हामीले 1 राख्यो भने के हुन्छ? P1 हुने भयो। समेसन भएपछि प्लस हुने भयो, त्यस पछाडि गएर फेरि P2 हुने भयो, प्लस फेरि P3 हुने भयो, प्लस हुँदै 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 अन्तिममा पिएनसम्म जाने भयो, होइन र? यो बुझ्या यो गरेको? यो जुन छ नि एमा चाहिँ समेसन छ, समेसन भनेको प्लस गर्ने, अनि आईको भ्यालु राख्ने। आई भनेको पिआई छ नि, आई भनेको 1 2 3 4 यसरी राख्दै जाने, ठिक छ? त्यो राख्दाखेरि चाहिँ सबैको सम गर्दाखेरि टोटल कति हुन्छ? 1 भनेको के हो त भन्दाखेरि ई भनेको त प्रोबाबिलिटी हो। अनि यहाँ भएका सबैको जोड्दाखेरि टोटल प्रोबाबिलिटी कति हुनुपर्छ? 1 हुनुपर्छ। टोटल प्रोबाबिलिटी 1 हुनुपर्छ होइन र?
हजुर सर, 1 हुनुपर्छ।
हो, त्यही भएर के भएको त यो प्रपर्टी 1 यसरी भएको। अनि प्रोबाबिलिटी नेगेटिभमा त हुँदैन, 0 भन्दा ठुलै हुनु पर्यो।
भन्ने कुरा यहाँबाट आउँछ। यो दुईटा कुरा चाहिँ तपाईँले दिमागमा राख्ने। तपाईँलाई इक्जाममा सोध्छ, के सोध्छ भन्दाखेरि चाहिँ what is probability mass function भनेर 2 मार्क्समा सोध्छ। प्र्याक्टिकलमा, इक्जाममा, भाइभामा सोधिन्छ। त्यसैले यो चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ याद गर्नु पर्यो, सम्झिनु पर्यो, यो इम्पोर्टेन्ट छ। ल, यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेको प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा मैले यो कुरा गरेँ, यो चाहिँ तपाईँले के गर्नु पर्यो त, तपाईँले यो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सम्झनै पर्यो। ल, अब यस पछाडि अर्कोमा म गएँ probability density function. Probability density function यो नि इम्पोर्टेन्ट छ। प्रोबाबिलिटी डेन्सिटी फङ्सन, अब यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेको चाहिँ फेरि के हो भन्दाखेरि कन्टिन्युअस ऱ्यान्डम भेरिएबलमा हुने भयो। अनि हामीले एफएक्स भनेर डिफाइन गर्छौँ जुन function of continuous function of x हुन्छ। अब कन्टिन्युअस भइसकेपछि मैले सर्टेन इन्टरभल हुन्छ भनेर हामीले अघि कन्टिन्युअस ऱ्यान्डम भेरिएबललाई डिफाइन गर्दा डिफाइन गऱ्यौँ। त्यही अनुसारले हामी के गर्नु पर्यो त भन्दाखेरि प्रोबाबिलिटी डेन्सिटी फङ्सन डिफाइन गर्नु पर्यो। अनि त्यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन डिफाइन गर्दाखेरि फेरि त्यहाँ हामीले के गर्छौँ भन्दाखेरि त्यसका पनि फेरि कन्डिसन सेटिस्फाइड हुन्छ, त्यो कन्डिसन लेख्नु पर्यो होइन। कन्डिसनलाई पनि हामीले के गर्छौँ, ख्याल गर्छौँ। त्यही अनुसार हामी के गर्नुपर्ने हुन्छ, यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। ल, यसको डिफिनेसन सोध्छ है यो पिएमएफ र पिडिएफ। अनि यसैको बेसमा के न्युमेरिकल क्वेसनहरू हामी अब सल्भ गर्ने हो पछि है। Let x be a continuous random variable, RB भनेको random variable, and f of x is continuous function of x, continuous function of x, the probability that x lies in interval अब एउटा पहिला मैले यहाँ थोरै हेरेँ एकछिन तल एउटा चित्र पनि बनाऊँ है। यो पिडिएफमा चाहिँ एउटा नर्मल कर्भ जस्तो बनाइरहेको छु मैले यहाँनिर खासमा होइन। अनि त्यस पछाडि यहाँनिर मैले एउटा यस्तो चित्र, यो चित्र पनि बनाऊँ है। ल, यो पोइन्ट भनेको हाम्रो सपोज यो पोइन्ट र यो पोइन्टलाई डिफाइन गर्न गइरहेको छु। यो पोइन्ट भनेको x minus dx by 2 भनेर लेखेँ, x plus dx by 2, यो यक्स छ। अनि यो चाहिँ हाम्रो लागि चाहिँ वाइ हो, जुन चाहिँ एफएक्स भनेर डिफाइन गरौँ। यो भित्रको जुन डट गरेको लाइन छ, पार्ट छ, त्यो भनेको हाम्रो एफएक्स इन्टु डिएक्स भनेर डिफाइन गरौँ पहिला। यो चित्र बनाउँ त। त्यसपछि हामीले ल यसैको बेसिसमा मैले यहाँ इन्टरभल डिफाइन गर्छु। यहाँ हाम्रो इन्टरभल यो पोइन्ट र यो पोइन्ट हो, एकछिन। यो पोइन्ट र यो पोइन्ट हाम्रो इन्टरभल हो है। इन्टरभल कति छ? X minus dx by 2 भनेर मैले यहाँ डिफाइन गरेको छु। त्यसैले मैले यहाँ के गर्छु भने X minus dx by 2 and x plus dx by 2 of dx is given by भनेर यसरी डिफाइन गरौँ। गिभन बाई यो जुन fx dx छ, त्यो fx into dx बराबर के हुन्छ भने प्रोबाबिलिटी हो। यो बिचको त यो प्रोबाबिलिटी हो नि, हामीले हिजो त्यो नर्मल डिस्ट्रिब्युसनमा कुरा गरेको बिचको त प्रोबाबिलिटी हो होइन, यो प्रोबाबिलिटी हो। यो एरिया अन्डर हाम्रो यो कर्भले यो बिचमा यति 0.5 यति 0.5 भनेको यो त प्रोबाबिलिटी हो। त्यसैले प्रोबाबिलिटी अफ यसको इन्टरभल, इन्टरभल भनेको हाम्रो कति छ भर्खर डिफाइन गरेको छ x minus dx by 2, अनि यो हाम्रो यक्सको रेन्जमा यक्स छ बिचमा, अनि त्यसपछि यो भनेको x plus dx by 2 भनेर यसरी डिफाइन गर्छ, डिफाइन गर्छ।
सर।
हजुर।
त्यो x minus dx by two र x plus dx by two लेख्नुभयो नि त्यहाँ ग्राफमा तल, त्यो के को बेसिस, के को बेसिस?
यो यत्तिकै सपोज गरेको यो दुईवटा इन्टरभल है, यो रेन्जमै सपोज गरेको, यो जत्तिकै डिफाइन गरेको हामीले यति इन्टरभल छ है भनेर मानेको एज अ।
ए।
ल यो डिफिनेसन नै भयो यसैलाई बेस मानेर। अब हामीले चाहिँ के गरौँ भने अब अन्तिममा यहाँ अन्तिममा एउटा लाइन लेखौँ, के लेखौँ भने एफएक्स डिएक्स के रिप्रेजेन्ट गर्छ भन्ने कुरा गरौँ न होइन। Represents the probability that x lies in the भनौँ न is in the small interval को पनि स्मल जस्तो हो के अरे यसलाई infinite simply in the small interval x minus dx by 2 and x plus dx by 2 भनेर डिफाइन गर्ने। अथवा सिम्पली हामीले ए र बी भनेर राख्न पनि सक्छौँ होइन। अब त्यसैको बेसिसमा हामी के भनौँ भने यसलाई अब the probability that x lies in interval a comma b भनेर यसरी डिफाइन गर्यो भने is given by probability of, अब हामीले प्रोबाबिलिटीमा यो रेन्ज हुँदाखेरि हामीले प्रोबाबिलिटी भने त्यो रेन्ज राखेको थियौँ भने अब मैले एबी राखेँ भने ए लेख्न पर्यो, हाम्रो यस्तो सिम्बल बी लेख्छु, यो भनेको इन्टिग्रेसन अफ एबी अनि के हुने रहेछ फङ्सन एफएक्स इन्टु डिएक्स हुन्छ। ल यति कुरा चाहिँ लेख्नु पर्यो है। यो सोध्छ है, यो 5 मार्क्स पनि सोध्छ कहिले काहीँ, त्यही भएर धेरै लेखाएको मैले। अब हेर, अब यसका कन्डिसन अहिले जस्तै the function, यो कन्डिसन चाहिँ जहिले पनि सम्झिने, लेखेर नछुटाउने, धेरै लेखाउन मैले थ्योरी थोरै हुन्छ, सबै पढ्ने। एफएक्स is अहिलेबाट पढेपछि इक्जामसम्म सकिन्छ, सबै गर्न, सबै पढ्न सकिन्छ। Is called probability density function, probability density function PDF if it satisfy the condition. पहिलो कन्डिसन के भनेको थिएँ मैले, फङ्सन एफएक्स चाहिँ हाम्रो यहाँ अघि हाम्रो डिस्क्रिट हुँदाखेरि चाहिँ हामीले डिस्क्रिटमा के भनेर डिफाइन गरेका थियौँ त, डिस्क्रिटमा हाम्रो पिएक्स पिआई अथवा पिआईले हामी चाहिँ जिरोभन्दा ठुलो हुनुपर्छ भनेको थियौँ भने अब यहाँ कन्टिन्युसमा चाहिँ फङ्सन एफएक्स हुन्छ, त्यो चाहिँ जिरो अर जिरोभन्दा ठुलो हुनुपर्छ। अब यहाँ त रेन्ज पनि हुन्छ, त्यसैले यक्स भनेको चाहिँ for every x in the given range भनेर डिफाइन गर्छ, गिभन रेन्ज है, आरएनजी रेन्ज। अनि दोस्रो के होला, अब हाम्रो कन्टिन्युसमा के अरे डिस्क्रिटमा समेसन थियो भने अब कन्टिन्युसमा के हुन्छ, इन्टिग्रेसन।
Minus infinity to plus infinity fx into dx total भनेको हाम्रो प्रोबाबिलिटी कति हुनुपर्छ? 1 हुनुपर्छ। जुन यक्सको रेन्ज अहिले के छ? माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म छ। ल, यति दुईटा कुरा धेरै पढाएको छैन हामी, जस्ट दुईटा के कुरा भनेको पढ्यो भन्दाखेरि एउटा प्रोबाबिलिटी डेन्सिटी फङ्सनको डिफिनेसन पढ्यो, यो चाहिँ कण्ठै पार्ने, यो के अरे हुन्छ, यो दुईटा प्रपर्टी र डिफिनेसन चाहिँ कण्ठ पार्ने, माथिको पनि सेम। अनि ऱ्यान्डम भेरिएबल भनेको के हो, यो दुई किसिमको हुँदो रहेछ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। यति दुईटा कुरा, यति कन्सेप्ट भयो भने अब हामी चाहिँ न्युमेरिकलमा जान्छौँ। हामी न्युमेरिकलै न्युमेरिकल गर्छौँ अनि इक्जाममा धेरै जसो न्युमेरिकल नै सोध्छ र न्युमेरिकलको कन्सेप्ट यति बुझेपछि तपाईँहरूले अरू गर्न सक्नुहुन्छ। त्यसपछि बल्ल हामीले डिस्ट्रिब्युसन फङ्सनहरू हामीले कुरा गर्छौँ है। त्यसभित्र कुराहरू त धेरै छ, अब इक्जाममा जे जे बढी इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ फोकस गरेर म तपाईँलाई अगाडि लान्छु। अब आजै न्युमेरिकल गर्न अलि हामी नगरौँ होला कि गर्ने? ल आजलाई यति, तपाईँले यति डिफिनेसनहरू पढ्नु, आजलाई यति गरौँ। भोलि मैले इक्जाममा आएका न्युमेरिकलहरू गराउँछु। 2077मा आएको 102टा न्युमेरिकल, अनि 78तिर पनि आएको छ कि न्युमेरिकलहरू, 76तिर आएको छ होइन। अब ती न्युमेरिकलहरू अनि 79मा पनि केही न्युमेरिकल क्वेसनहरू आएको छ होइन। ती न्युमेरिकल क्वेसनहरू फेरि त्यस्तै प्याटर्नमा आउँछ। ती न्युमेरिकलहरू भोलि 4-5वटा न्युमेरिकलहरू यसैमा बेस रहेर हामीले सल्युसन गर्छौँ र जुन इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। ल आजलाई तपाईँलाई यति नै गर्ने है त। अन्तिममा केही क्वेसन छ? बोल्नै छोड्यौ त तिमीहरू।
सर।
हजुर।
आज 2D 3D को क्लास भएको थिएन हो?
थिएन, म भन्छु नि सुरु भएपछि। ल के कन्फ्युजन छ?
छैन सर कन्फ्युजन।
ल ल यता आज यति गरेँ है त, इन गरेँ है मैले।